नमस्कार, युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर संगालो युगान्तरमा तपाईलाई स्वागत छ। आज विक्रम सम्वत 2078 साल असार महिनाको 17 गते बिहिबार, जुलाई 1, 2021, नेपाल सम्वत 1141 तछलागा। आज सूर्योदय बिहान 5:13 भएको छ। त्यसैगरी सूर्यास्त साँझ 7:02 हुनेछ। दैनिक अखबारमा प्रकाशित खबरहरूको संगालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेशन र radioupatyaka.com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग विकल्प नभएपछि विघटन, नियुक्त विरुद्ध पूरक निवेदन, प्याकेजमा सहमति खोज्दै नेपाल समूह यथास्थितिमा बैठकमा भाग नलिने संकेत, ठूला नेताकै जिल्लामा सदस्यता विवाद, कालीगण्डकी तिनाउ डाइभर्जन रोक्न रिट, कोरोना संक्रमितको उपचारमा केएमसी र विराट मेडिकल कलेजको ठगी र टेस्ट च्याम्पियनसिपको दोस्रो संस्करण अगस्तदेखि पोइन्ट सिस्टममा परिवर्तन लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री छन्।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01 411 7043, 411 7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
युगान्तर अब विस्तारमा। आजको नागरिक दैनिकमा विकल्प नभएपछि विघटन शीर्षकमा समाचार राखिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटनको घोषणा गरेपछि त्यसविरुद्ध सर्वोच्च अदालतमा दायर मुद्दामा सरकारी वकिल र प्रधानमन्त्रीका कानून व्यवसायीले उक्त कदमलाई सही पुष्टि गर्न विभिन्न तर्क अघि सारेका छन्। राष्ट्रपति बाहेक अरूलाई प्रधानमन्त्री नियुक्त गर्ने अधिकार नभएको भन्दै मुद्दा चलाउन नमिल्ने जिकिर उनीहरूले गरेका छन्। संवैधानिक इजलासमा मुद्दाको विपक्षी अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट बहस गर्ने कानून व्यवसायीले आफ्नो दलको प्रधानमन्त्री विरुद्ध अर्को दलसँग मिलेर सरकार बन्नै नसक्ने बताएका छन्। खास गरी प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयमा अदालत प्रवेश गर्न नपाउने र संविधानको धारा 76(5) अनुसार दल परिवर्तन गर्न पाउने नपाउने भन्ने विषयमा बहस केन्द्रित छ। रिट निवेदक पक्षका कानून व्यवसायीले राष्ट्रपति पर्याप्त कानून आधार हुँदाहुँदै पनि नयाँ सरकार गठनका लागि शेरबहादुर देउवासहित 149 जनाको हस्ताक्षरलाई मान्यता नदिनुलाई बदनियत भनेका छन्। उनीहरूले धारा 76(5) अन्तर्गत दलको व्हिप नलाग्ने जिकिर गरेका छन्। मुद्दाको विपक्षी अर्थात् सरकारी पक्षका सरकारी वकिल र कानूनी व्यवसायीले भने दलको व्हिप लाग्ने र प्रधानमन्त्री कसलाई बनाउने भन्ने अधिकार राष्ट्रपति बाहेक अरू कसैलाई हुनै नसक्ने भएकाले अदालत यस विवादभित्र पस्नै नहुने तर्क गरेका छन्। सरकारी पक्षका बहसकर्ताले संसदीय व्यवस्थामा व्हिप जारी हुने र त्यसलाई सम्बद्ध सबैले मान्ने पनि जिकिर गरेका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाले समस्याको विकल्प नदिने, पुनर्स्थापना भइहाले पनि मुलुक अस्थिरतातर्फ जाने भएकाले चुनावमा जानुको विकल्प नभएको तर्क मुद्दाको विपक्षी बहसमा गर्ने कानून व्यवसायी र सरकारी वकिलको रहेको छ। प्रधानमन्त्रीको लिखित जवाफलाई उल्लेख गर्दै उनीहरूले वैकल्पिक सरकार बन्ने आधारकै नभएपछि राष्ट्रपति विघटनमा गएको बताएका छन्। मुद्दामा यही असार 9 देखि बहस सुरु भएको हो। रिट निवेदक विघटित प्रतिनिधि सभाका सदस्य देउबासहित 146 जनाको तर्फबाट बहस सकिएपछि सरकार पक्षबाट सरकारी वकिल र कानूनी व्यवसायीले बहस गरिरहेका छन्। सरकार पक्षबाट महान्यायाधिवक्ता रमेश बडाल, नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डे लगायतले बहस गरिरहेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा, आनन्दमोहन भट्टराईको संवैधानिक इजलासमा बहस जारी छ। बहसमा सहभागी हुँदै बुधबार सह न्यायाधिवक्ता सञ्जीव राज रेग्मीले संविधानको धारा 76 को 3बाट उपधारा 4 छोडेर प्रधानमन्त्री उपधारा 5 को प्रक्रियामा गएको र राष्ट्रपतिले स्वीकार गरिसकेकाले त्यसको माथि प्रश्न उठाउन नपाइने तर्क गरेका छन्। राष्ट्रपतिमा प्रधानमन्त्री नियुक्त गर्दा आधार खोज्ने सुविवेकी अधिकार भएको रेग्मीले बताएका छन्। त्यही नै नियुक्त विरुद्ध पूरक निवेदन शीर्षकमा अर्को समाचार राखिएको छ। संसदीय सुनवाईमा विभिन्न संवैधानिक निकायमा गरेको नियुक्ति बदर माग गर्दै बुधबार सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पूरक निवेदन दर्ता गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा रहेको संवैधानिक परिषदले 2077 पुस 30 र माघ 21मा विभिन्न 11 आयोगमा 38 जना पदाधिकारी नियुक्त गरेका थिए। त्रिपाठीले पुस 30 को निर्णय कार्यान्वयन रोक्न माग गर्दै सर्वोच्चमा यसअघि नै रिट निवेदन दर्ता गराएका थिए। माघ 23मा रिट निवेदनमाथि सुनवाईपछि प्रत्यक्ष झिकाउने आदेश भएको थियो। मुद्दा अदालतमा विचाराधीन रहेको छ। पटक पटक संविधानको धारा 292 विपरीत संसदीय सुनवाई बिना संवैधानिक आयोगमा गरिएको नियुक्ति बदरको माग रिट निवेदकले गरेका छन्। त्यसैगरी 2078 असार 10मा राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्ति अनुसार संवैधानिक परिषदको सिफारिसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग लगायतमा नियुक्त गरिएको छ। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै आजको नयाँ पत्रिका दैनिकमा सरकारी पक्षद्वारा राष्ट्रपतिको कदमको बचाउ, प्रधानमन्त्रीको नियुक्तिको अधिकार राष्ट्रपतिमा अन्तर्निहित शीर्षकमा त्यही समाचारलाई राखिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा बुधबार विपक्षका कानून व्यवसायीले राष्ट्रपति विद्यादेवी भण्डारीको कदमको बचाउ गर्दै राष्ट्रपति विरुद्ध मुद्दा नै दायर हुन नसक्ने दावी गरेका छन्। प्रधानमन्त्री नियुक्तिको अधिकार राष्ट्रपतिमा अन्तर्निहित हुने प्रधानमन्त्री तथा राष्ट्रपतिका निजी वकिलको तर्क छ। बहस गर्ने क्रममा राष्ट्रपतिको अधिकार र वदनीयतमाथि पनि निवेदकले प्रश्न उठाएकोमा सरकारी पक्ष त्यसको प्रतिवादमा उत्रिएको हो। दुईजना प्रतिनिधि सभा सदस्यहरूमध्ये केही एकलाई भए पनि नियुक्त गरेको भए राष्ट्रपतिमाथि प्रश्न उठाउने ठाउँ नहुने, तर कसैलाई नियुक्त नगरेकाले राष्ट्रपतिको बदनीयत देखिएको निवेदक पक्षको दलिल थियो। तर राष्ट्रपतिले दुवैमध्ये एकलाई पनि नियुक्त गरेको भए त्यो बदनियतपूर्ण हुने भएकाले दुवैको दावी अस्वीकार गरेको प्रधानमन्त्री तथा राष्ट्रपतिका निजी वकिलले बताएका छन्। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले बुधबार बहस गर्दै त्यस्तो दावी गरेका हुन्। त्यही नै पहिलेका एमिकस क्युरीका पहिले झैं बहस उपशीर्षकमा अर्को समाचार राखिएको छ। यसअघि 5 पुसमा भएको विघटनमा नेपाल बार एसोसिएसनले वरिष्ठ अधिवक्ताहरू बद्रीबहादुर कार्की र विजयकान्त मैनालीलाई एमिकस क्युरीका रूपमा संवैधानिक इजलासमा पठाएको थियो। यसपटक दुवैजना बहसकर्ता बनेर इजलासमा आएका छन्, तर 5 फागुनमा उनीहरूले अदालतलाई दिएको जस्तै राय अहिले पनि छ। यसअघि पनि कार्कीले विघटन गलत हो भनेर इजलासमा राय दिएका थिए भने एमिकस क्युरीका 5 मध्ये एकजना मैनालीले मात्र विघटन सदर हुनुपर्ने बताएका थिए। यसपटक पनि कार्कीले निवेदकका तर्फबाट बहस गरे भने मैनालीले फेरि विघटन सदर हुनुपर्ने पक्षबाट बहस गरेका छन्। उनले बुधबार अन्तिम समयमा आधी घण्टा बहस गरे। आजको नयाँ पत्रिका दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै आजको नागरिक दैनिकमा प्याकेजमा सहमति खोज्दै नेपाल समूह यथास्थितिमा बैठकमा भाग नलिने संकेत शीर्षकमा समाचार राखिएको छ। नेकपा एमालेको आन्तरिक विवाद निरूपण गर्न प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षले तयारी अगाडि बढाए पनि वरिष्ठ नेता माधव कुमार नेपालले स्थिति परिवर्तन नभएकाले बैठकमा सहभागी हुन नसक्ने प्रारम्भिक संकेत गर्नुभएको छ। नेपाल आफैले कुनै धारणा सार्वजनिक नगरे पनि उनी निकटका ओली पक्षबाट फेरि पनि अल्मलाउने गरी प्रस्ताव आएको र त्यसमा छलफल पनि नभएकाले यही अवस्थामा असार 18 गते बैठकमा सहभागी हुन नसकिने संकेत गरेका हुन्। ओलीले नेपालसँग सल्लाह नै नगरी बैठक बोलाउने स्थायी कमिटिमा मनोनयन गर्ने काम भएकाले अझै पनि अल्मलाउने दाउँ भएको आशंका नेपाल पक्षको छ। नेपाल पक्षले प्याकेजमा सहमति गर्न खोजिरहेको छ। यो पक्षले आगामी निर्वाचन र महाधिवेशनलाई समेत समेटेर प्याकेजमा सहमति चाहेको छ। उपाध्यक्ष शाक्यका अनुसार अहिलेको अवस्थामा अवैधानिक कमिटिको बैठक बसेर विभिन्न निर्णय गर्नु नै बेठीक हो। यस विषयमा औपचारिक धारणा आज सार्वजनिक हुने उनले बताए। नेपाल पक्षका नेताहरूको बैठक बिहिबार आज बसेर ओलीले असार 18 गते बोलाएको केन्द्रीय कमिटी बैठकमा सहभागी हुने नहुने तयका साथै आधिकारिक धारणा सार्वजनिक गर्ने तयारी रहेको छ। ओली पक्षले बुधबार दिउँसो प्रस्तावित महाधिवेशन आयोजक कमिटी भङ्ग गर्दै 8 नेतालाई स्थायी कमिटिमा मनोनयन गरेको थियो। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै आजको नयाँ पत्रिकामै एमाले महाधिवेशन आयोजक कमिटी एकतर्फी गठन र भङ्ग, अदालतको आदेश कार्यान्वयन विवाद जहाँको त्यही शीर्षकमा समाचार राखिएको छ। एमाले अध्यक्ष केपी ओलीले एकतर्फी रूपमा गठन गरेको दशौं महाधिवेशन आयोजक कमिटी एकतर्फी रूपमै भङ्ग गरेका छन्। यो निर्णयले एमालेको आन्तरिक विवाद समाधान गर्ने बलियो आधार बनाएको छैन। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले आयोजक कमिटी भङ्ग गर्ने ओलीको निर्णयको कुनै अर्थ नरहेको प्रतिक्रिया दिएको छ। त्यही नै प्याकेजमा सहमति नभएसम्म जे निर्णय गरे पनि कुनै अर्थ छैन, वरिष्ठ नेता एमालेका वरिष्ठ नेता माधव नेपालको भनाई राखिएको छ। त्यसै गरी एमालेका प्रवक्ता प्रदीप ज्ञवालीले पनि विधिको शासन पालना गर्ने पार्टीले अन्यथा निर्णय नभएसम्म अदालतको आदेश पालना गर्नु कर्तव्य भएकाले फैसलालाई समेत ध्यानमा राखेर आयोजक कमिटिलाई केन्द्रीय कमिटिका रूपमा परिवर्तन गर्ने र केन्द्रीय कमिटिकै तहबाट सञ्चालित हुने निर्णय गरेका छौं। यसअघि आयोजक कमिटी र स्थायी कमिटिले गरेको कारबाहीका निर्णय प्रभावी भएका छन्। त्यसले पार्टीलाई एकताबद्ध बनाउने नयाँ आधार सिर्जना गरिएको छ। उहाँको भनाई आजको नयाँ पत्रिकामा राखिएको छ। त्यस्तै आजको नयाँ पत्रिका दैनिकमै कोरोना संक्रमितको उपचारमा केएमसी र विराट मेडिकल कलेजको ठगी शीर्षकमा समाचार राखिएको छ। कोरोना संक्रमितको निशुल्क उपचार गर्ने सम्झौता गरेका निजी मेडिकल कलेज र अस्पतालहरूले संक्रमितको उपचारमा लागेको रकम भन्दै स्वास्थ्य मन्त्रालयसँग मनपरी क्लेम गरेका छन्। काठमाडौँ मेडिकल कलेजले 3 दिन अस्पताल भर्ना भएको बिरामीलाई 45 दिनसम्म उपचार गरेको भन्दै रकम दावी गरेको छ भने विराट मेडिकल कलेजले शुल्क लिएर उपचार गरेका बिरामीलाई निशुल्क उपचार गरेको भन्दै रकम भुक्तानीको माग गरेको छ। यी अस्पतालहरूबाट आएको दावीमा स्वास्थ्य मन्त्रालयले उपचार गरेका बिरामी र परिवारका सदस्यसँग क्रस चेक गरेको थियो, जसमा अस्पतालहरूले बिरामीसँग क्लेम गरेको पाइएको छ। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। अन्य समाचार बाँकी नै छन्। युगान्तरमा केही क्षण विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 01411 7043, 01411 7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group.
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔं।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
युगान्तरमा पुनः स्वागत छ। अब बाँकी सामग्री। आजको नागरिक दैनिकले प्रथम पृष्ठमा ठूला नेताकै जिल्लामा सदस्यता विवाद शीर्षकमा समाचार प्रथम पृष्ठमा छापिएको छ। अझै टुङ्गिएन छानबिन मापदण्ड। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र इतर पक्षबीचको विवादले क्रियाशील सदस्यता छानबिनको मापदण्ड अझै टुङ्गो लाग्न सकेको छैन। पार्टी महाधिवेशनको पूर्वाधारका रूपमा रहेको क्रियाशील सदस्यता दुवै पक्षले आफ्नो अनुकूल बनाउन खोज्दा छानबिन प्रक्रिया अघि बढ्न नसकेको हो। केन्द्रीय सदस्य रमेश लेखक नेतृत्वको सदस्यता छानबिन समितिले त्यसको मापदण्ड निर्माणमा सहमति जुटाउन नसकेपछि पार्टी पदाधिकारी सहितका नेताहरूलाई छानबिनको मापदण्ड बनाउने जिम्मेवारी दिएको थियो। पदाधिकारी, पूर्व पदाधिकारी सहितको पार्टी बैठकले सदस्यता छानबिनको मापदण्ड बनाउने जिम्मेवारी पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला सहितका नेतालाई दिएको थियो। तर सिटौला सहितका नेताहरूले सदस्यता छानबिनको मापदण्ड तय नगर्दा केन्द्रीय समितिले पछिल्लो पटक संशोधन गरेको महाधिवेशन कार्यतालिका पनि प्रभावित हुने देखिएको छ। आगामी भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गर्दै कांग्रेसले यही असार 30 गतेभित्र सदस्यता टुङ्गो लगाई सभापति शेरबहादुर देउवाको हस्ताक्षर सकेर निर्वाचन समितिलाई दिने निर्णय गरेको छ। तर उक्त दिन आउन 2 साता मात्र बाँकी रहँदा कांग्रेसले सदस्यता छानबिनको मापदण्ड नै तय गर्न सकेको छैन। 753 स्थानीय तहका 6743 वडा मध्ये 400 भन्दा बढी ठाउँबाट सिफारिस भएर आएका क्रियाशील सदस्यता विवादित छन्। ती वडाहरूबाट 5000 भन्दा बढी उजुरी सदस्यता छानबिन समितिमा परेका छन्। अझै कतिपय जिल्ला र वडाहरूमा सदस्यता वितरणको काम सकिएको छैन। अहिलेसम्म 8,30,000 क्रियाशील सदस्य पार्टीको सफ्टवेयरमा इन्ट्री भएका छन्। प्रदेश 2 मा सदस्यता वितरणको काम अझै जारी छ। लेखक नेतृत्वको छानबिन समितिले कम विवाद भएका स्थानमा सदस्यता विवाद टुङ्गो लगाउँदै अघि बढेको छ। तर पनि पार्टीका प्रभावशाली नेताकै गृह जिल्लामा देखिएको विवाद टुङ्गो लाग्न सकेको छैन। प्रदेश 1 का जिल्लाहरूमध्ये मोरङ र सुनसरी बाहेक अन्य जिल्लामा सदस्यता विवाद खासै छैन। अधिकांश जिल्लाको विवाद समाधान नजिक पुगे पनि दुई जिल्लाको विवाद जटिल बन्दै गएको एक सदस्यले जानकारी दिए। सभापतिका आकांक्षी शेखर कोइराला सहित मिनेन्द्र रिजाल, महेश आचार्य, गुरुराज घिमिरे, डिरा संग्रौला सहितको गृह जिल्ला मोरङ हो। त्यस्तै उपसभापति विजय कुमार गच्छेदार सहित सुजाता कोइराला, ज्ञानेन्द्र बहादुर कार्की, मीन विकको जिल्ला सुनसरी हो। आजको नागरिक दैनिकले प्रथम पृष्ठमा यो समाचारलाई छापेको छ।
यस्तै आजको नयाँ पत्रिका दैनिकमा न्यायालयलाई ओलीले धम्की दिइरहेको विपक्षी गठबन्धनको दावी शीर्षकमा समाचार राखिएको छ। पाँच दलीय विपक्षी गठबन्धनले संसद पुनर्स्थापना लगायत विषयमा अदालतमा गरेको मुद्दामा आफ्नो पक्षमा निर्णय गराउन प्रधानमन्त्री केपी ओलीले न्यायालयलाई धम्की दिइरहेको आरोप लगाएको छ। बुधबार नागरिक आन्दोलनका अगुवा, लेखक तथा बुद्धिजीवीहरूसँगको अन्तर्क्रियामा गठबन्धनका शीर्ष नेताहरूले ओलीको षड्यन्त्रका विरुद्ध अन्तिम समय एक भएर लड्ने प्रतिबद्धता समेत जनाएका छन्। केही दिन यता प्रधानमन्त्री ओलीले न्यायालय र न्यायाधीशमाथि असन्तुष्टि पोख्दै आएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीले आफ्नो पक्षमा निर्णय गराउन अदालतलाई धम्की दिइरहेको दावी गर्नुभयो। उहाँले कार्यकारी शक्ति भनेको जहिले पनि तानाशाही प्रवृत्तिको हुने भए पनि न्यायालय सधैँ संविधान अनुसार चल्ने भएकाले न्यायाधीशहरू ओलीको धम्कीबाट नडराउने विश्वास व्यक्त गर्नुभयो। उहाँले आजसम्म स्वतन्त्र न्यायालयका अगाडि कुनै पनि प्रधानमन्त्रीका गलत कदमहरू नटिकेको भन्दै अहिले पनि ओलीको धम्कीबाट न्यायाधीशहरू नडराउने बताउनु भएको छ। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
आजको नागरिक दैनिकले प्रथम पृष्ठमा कालीगण्डकी तिनाउ डाइभर्सन रोक्न रिट शीर्षकमा समाचार छापेको छ। कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्यीय परियोजना रोक्न माग गर्दै बुधबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ताहरू तुलसी राम पोखरेल, रामबहादुर शाही र सन्तोष भण्डारीले रिट दर्ता गरेका हुन्। संहिताको मर्म विपरीत डाइभर्सन परियोजना भएको रिट निवेदनको दावी छ। विश्वमै शालिग्राम पाइने कालीगण्डकी एक मात्र नदी हो। रिट निवेदनमा कालीगण्डकी नदीको स्वरूप परिवर्तन हुने गरी रूपन्देहीको तिनाउ खोलामा पानी झार्न लागि भन्दै कालीगण्डकी तिनाउ डाइभर्जन बहुद्देश्य परियोजना रोक्न माग गरिएको छ। संघीय सरकारले अगाडि बढाएको कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाको जनप्रतिनिधि, स्थानीय तह तथा प्रभावित क्षेत्रका बासिन्दाले नै चर्को विरोध सुरु गरेका छन्। बुटवलमा आयोजनाको अध्ययन कार्यालय स्थापना भएपछि पाल्पा, स्याङ्जा, तनहुँ र नवलपुरका प्रभावित क्षेत्रमा पर्ने 10 स्थानीय तहले विरोध गरेका हुन्। अर्थमन्त्री विष्णु पौडेलले आयोजनालाई अघि बढाउन लागेपछि गण्डकी प्रदेश सरकारसँगै पाल्पाका स्थानीय तह विरोधमा उत्रिएका छन्। प्राकृतिक स्रोतको विषयलाई लिएर गण्डकी र लुम्बिनी प्रदेशबीच द्वन्द्व सुरु भएको छ। गण्डकी र लुम्बिनी प्रदेशको सिमाना भएर बग्ने काली नदीलाई रामदीभन्दा 2 किलोमिटर तलबाट बाँध बाँधेर तिनाउ नदीमा मिसाउने गरी योजना अघि सारिएको हो। पाल्पाका प्रभावित क्षेत्रमा पर्ने रम्भा गाउँपालिका, रामपुर नगरपालिका र निम्दी गाउँपालिकाले डाइभर्सन विरुद्ध विज्ञप्ति समेत प्रकाशित गरेका छन्। नेकपा एमाले रामपुर नगर कमिटी, रामपुर उद्योग वाणिज्य सङ्घ र नेपाल तरुण दल रामपुरले पनि छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै ध्यानाकर्षण गराएका छन्। आयोजनाबाट लुम्बिनी प्रदेशको पाल्पामा स्थानीय तहहरूले गण्डकी क्षेत्र मरुभूमिकरण हुने जोखिम भएको बताउँदै आएका छन्। 2071 सालमा सरकारले कालीगण्डकी तिनाउ बहुद्देश्यीय डाइभर्सन आयोजनाको सम्भाव्यता अध्ययन थालेपछि असहमति जनाउँदै आएका प्रभावित क्षेत्रका सरोकारवालाहरूले आयोजना कार्यान्वयनतर्फ अघि बढेसँगै सशक्त ढङ्गबाट आवाज उठाउन थालेका छन्। आजको नागरिक दैनिकले भित्री पृष्ठमा समाचारलाई छापेको छ।
त्यस्तै आजको नागरिक दैनिकमै बाढी पहिरोले अत्तालियो मनाङ, नदीको सतह झण्डै 4 फिट उकासियो शीर्षकमा समाचार राखिएको छ। मनाङ पहिलोपल्ट भीषण बाढी पहिरोको चपेटामा परेको छ। हिउँद यताका बेला बेलामा बाक्लो हिमपात हुँदा चिसो बढ्ने र आउजाउ रोक्ने जस्ता क्षणिक अप्ठ्यारो भोग्ने गरेको छ। जिल्लालाई बाढी पहिरोले अत्ताएको पहिलो पटक हो। पछिल्लो 3 दिनदेखि वर्षा थामिँदा थोरै राहतको सास फेर्न पाए पनि कतिबेला भीषण बाढी आउने हो भन्ने निश्चित नहुँदा त्रासमै बस्नु परेको स्थानीयले बताएका छन्। मनसुन सुरुवातमै प्राकृतिक विपद सामना गर्नु परेको यो जिल्लालाई मनसुनको धेरै समय बाँकी रहेकाले अझै पीडा भोग्नुपर्ने हो कि भन्ने त्रासमा छ। पहिलो पटक यो आकारको क्षति भोग्नुपर्दा जिल्लालाई नै पीडा भएको स्थानीयले बताएका छन्। सदरमुकाम स्थित चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर घलेले हिमाली जिल्ला मनाङ यो पटक प्राकृतिक विपदबाट निकै नै अतालिएको बताएका छन्। जिल्लाले पहिलो पटक प्राकृतिक विपदबाट झण्डै 5 दर्जन घर, पुल, सडक बगाएको छ।
यसैगरी आजको नागरिक दैनिक भित्रै ठाकुर पक्षको कार्यकारिणी समितिको बैठक राजकिशोर र अमृताले ठाकुरलाई साथ दिएनन् शीर्षकमा समाचार छापिएको छ। जनता समाजवादी पार्टीको आधिकारिकता विवादमा महन्त ठाकुर निकट मानिएका दुई कार्यकारिणी सदस्य राजकिशोर यादव र अमृता अग्रहरीले ठाकुरलाई साथ दिएका छैनन्। आधिकारिकताको विषयमा छलफल गर्न ठाकुर पक्षले बुधबार बोलाएको आफू निकट कार्यकारिणी समितिको बैठकमा राजकिशोर र अग्रहरीले बहिष्कार गरेका छन्। त्यस्तै ठाकुरले निर्वाचन आयोगमा पठाएको पत्रमा यादव र अग्रहरीले हस्ताक्षर गर्न समेत इन्कार गरेका छन्। यादव र अग्रहरीको हस्ताक्षर बिनै ठाकुर पक्षले आयोगमा चिठी दर्ता गराएको छ। उक्त चिठीमा ठाकुरसँग निकट मानिएका 18 कार्यकारिणी सदस्य र पछि थप गरिएका 20 गरी 38 व्यक्तिको हस्ताक्षर संलग्न गरिएको छ। थप गरिएका कार्यकारिणी समितिका सदस्यहरूले हस्ताक्षर समेत जोड्दा ठाकुरको पक्षमा बहुमतमा पुग्छ, तर थप गरिएको नियुक्ति अवैध भएको उपेन्द्र यादव पक्षले दावी गरेका छन्।
त्यस्तै गरी जसपा दुवै पक्षलाई आयोगले बोलायो शीर्षकमा अर्को समाचार यसैभित्र राखिएको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाका दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षले आधिकारिकता दावी गरेपछि आयोगले उनी सहित अर्का अध्यक्ष महेन्द्र ठाकुर पक्षलाई आगामी मंगलबार छलफलमा बोलाएको हो। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जसपाको आधिकारिकता विषयमा राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार आयोगमा दावी परेकाले दुवै पक्षलाई असार 22 गते बोलाइएको बताए। आजको नागरिक दैनिकले भित्री पृष्ठमा छापेको छ। त्यसैगरी टिकापुर नगरपालिका वडा विभाजनको मुद्दा पेचिलो शीर्षकमा अर्को समाचार छापिएको छ। टिकापुर नगरपालिकाको वडा विभाजनको प्रस्ताव पेचिलो बन्दै गएको छ। बुधबार बसेको कार्यपालिका बैठक वडा विभाजनको प्रस्तावमा विवाद भएपछि स्थगित भएको छ। बैठक बिहिबार बिहान 7 बजेसम्मका लागि स्थगित गरिएको छ। आजको नागरिक दैनिकले भित्री पृष्ठमा समाचार छापेको छ।
अब विदेशको खबर। क्यानाडामा अत्याधिक गर्मीका कारण गत शुक्रबार यता 130 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। पछिल्लो 2 दिनमा मात्रै 60 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा ज्येष्ठ नागरिकहरू धेरै रहेका छन्। क्यानाडाको दक्षिणी प्यासिफिक नर्थ वेस्ट क्षेत्रमा तापक्रम अत्याधिक बढेको हो। गत मंगलबार मात्रै क्यानाडाको लिन्टनमा हालसम्मै सबैभन्दा बढी तापक्रम मापन गरिएको छ। मंगलबार सो क्षेत्रको तापक्रम 49.5 डिग्री सेल्सियस मापन गरिएको छ। आइतबार 46.6 डिग्री सेल्सियस थियो भने सोमबार बढेर 47.9 डिग्री सेल्सियस पुगेको थियो।
अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले वर्ल्ड टेस्ट च्याम्पियनसिपको दोस्रो संस्करण घोषणा गरेको छ। यो संस्करण 2021-23मा हुनेछ। संस्करणको पहिलो टेस्ट अगस्तमा भारत र इङ्ल्यान्ड बीच सुरु हुनेछ। आईसीसीले दोस्रो पटक टेस्ट च्याम्पियनसिपका लागि अङ्क पाउने विषयमा भने परिमार्जन गरेको छ। आईसीसीले टेस्ट च्याम्पियनसिपको फाइनल कहाँ र कहिले गर्ने भन्ने घोषणा भएको छैन।
अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको नागरिक दैनिकमा सामान्यीकरणका निम्ति सोच शीर्षकमा सम्पादकीय राखेको छ। त्यस्तै महामारी र राजनीतिक परिणाम शीर्षकमा फ्रान्सिस फुकुयामा र लुइस फिलिप लोपेस काल्भाको लेख प्रकाशित छ।
त्यसैगरी आजको नयाँ पत्रिकाले विभेदको घटनामा आयोगको चासो शीर्षकमा सम्पादकीय छापेको छ भने राजनीतिमा व्यवसायीको प्रवेश शीर्षकमा राजु नेपालको अग्रलेख छापिएको छ।
अब आजको सुविचार। खाना पकाउँदा र खाँदा पनि असल सोच्ने बानी बसाल्नुपर्छ, खप्तर स्वामी।
यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौँ। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटिएको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि अनुषा स्वार र प्रज्वल शाक्य बिदा हुन्छौँ। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।
कला भाषा संस्कृति सबै।